नमस्कार सबैलाई, म चाहिँ रिकेश, तपाईँहरूलाई मेरो छोटो र मिनी भ्लगमा स्वागत छ। म चाहिँ हजुरहरूलाई आज के भन्न आएको भने आज थोरै अब हाम्रो नेपालको बारेमा कुरा गरौँ। अहिलेको यो परिस्थिति हेरिकन होइन, नेपाल अहिले सुध्रिन गइरहेको जस्तो मैले कन्डिसनमा देखिरहेको छु। किनभने नेताहरू पनि जस्तै अब तपाईँको नेता मन्त्रीहरू पनि कस्तो राम्रो छानी छानी गरेर आउने क्या। अहिले शिक्षा मन्त्री हेर्न सक्नुहुन्छ भने तपाईँ पनि हेर्न सक्नुहुन्छ, शिक्षा मन्त्री महावीर पुन हेर्नु त यस्तो राम्रो मान्छेलाई जसले किताब बेचेर नै आफ्नो कारखाना लगाए, त्यो वीरगन्जमा भएको कारखाना चलाउनु भएको छ उहाँले पनि होइन। उहाँलाई धेरै हार्दिक बधाई भन्न चाहन्छु। र उहाँले एउटा मिठो शब्द भन्नुभएको थियो, अघि मैले एउटा भिडियो हेर्दाखेरि मैले उहाँको एउटा मिठो शब्द देखेँ। मिठो शब्द चाहिँ के हो भन्दाखेरि उहाँले भन्नुभएको छ, मेरो भिडियो नगर्नुहोस्, मलाई खातामाला पनि नलगाउनुहोस्, भिडियो गरे पनि खातामाला चाहिँ नलगाउनुहोस्, किनकि जब म राम्रो काम गर्छु त्यतिखेर मात्रै मेरो खातामाला लगाउन मलाई आउनुहोस् भन्दाखेरि यो शब्द चाहिँ मलाई धेरै राम्रो लाग्यो महापुनजीको है। तर शिक्षा मन्त्री चाहिँ मलाई उहाँलाई बनाएको धेरै औधी राम्रो लाग्यो होइन, धेरै राम्रो। उहाँ एउटा वैज्ञानिक हिसाबले हेर्ने नै हो भने चाहिँ होइन। र हाम्रो अब अर्को गृहमन्त्री, हाम्रो नाम चाहिँ सरी उहाँको नाम चाहिँ मलाई आउँदैन है, उहाँले पनि अहिले त प्रहरीहरूलाई राम्रो काम गराउनु भएको है, सबैलाई ट्रान्सपोर्ट यहाँदेखि त्यहाँ, त्यहाँदेखि यहाँ राम्रो काम गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै बधाई र कङ्ग्रेचुलेसन भन्न चाहन्छु म होइन। र हाम्रो अब अर्को भन्नुहुन्छ भने ऊर्जा मन्त्री, आहा सब के अरे कुलमान घिसिङ जस्तो छोरो हामीलाई चाहिएको छ भने जस्तो कुलमान घिसिङ जस्तो छोरो हामीलाई देशलाई चाहिएकै हो। र अहिले हेर्ने हो भने सबै थोकमा प्रसिद्ध छ होइन, सबै थोक राम्रो भइरहेछ। अब हाम्रो जेन्जीको आन्दोलनले गर्दाखेरि यो सबै थोक हुन सकेको हो। हाम्रो जेन्जीहरूलाई पनि धेरै कङ्ग्रेचुलेसन, बिग कङ्ग्रेचुलेसन होइन। र उहाँ अब आगामी दिनमा पनि उहाँहरूले अझै यस्तै राम्रो काम गर्दै जानुहुन्छ भन्ने मलाई ठुलो आशा छ र गर्नु पनि हुन्छ होला। र यति भन्दै आज म यहाँ कुरा टुङ्ग्याउँछु र जय नेपाल।